धनुषमा राम छ, नारदको वीणामा राम छ। शिवको डमरुमा राम छ, नारदको वीणामा राम छ। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा राम मेरो आँखाको नानीमा राम मेरो आँखाको नानीमा राम। सूर्यको किरणमा राम छ, चन्द्रमाको शीतलतामा राम छ। सूर्यको किरणमा राम छ, चन्द्रमाको शीतलतामा राम छ। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा राम मेरो आँखाको नानीमा राम, मेरो आँखाको नानीमा राम, मेरो आँखाको नानीमा राम।
श्री रामचन्द्र भगवानको त्यसैले राम कहाँ हुनुहुन्छ?
जय जय।
सूर्य, अग्नि, चन्द्रमा, यो त्यसैले यहाँ राम शब्दको वन्दना गर्नुभएको स्वामी तुलसीदासजीले। एकैछिन है, अब हामीले आज रामचरितमानसको मुख्य कथा घाटमा पुग्दै जम्मा चारवटा घाट छन्। रामकथाको चारवटा वक्ता, चारजना रामकथाका मुख्य चारजना श्रोता छन्। त्यो चाहिँ बुझ्नुपर्छ आज हामीले। चारवटा घाट पनि छन्। कहाँ भयो त रामकथा? रामचरितमानसको कथा कहाँ भयो, कुन कुन घाटमा भयो, त्यो चाहिँ बुझ्नुपर्छ आज। अब यहाँ वन्दना चाहिँ धेरै लामो छ रामायणमा। रामायणमा जतिको वन्दना कहीँ पनि छैन। भूत प्रेत सबै यहाँ सबैको वन्दना गर्दै गर्दै अब अन्तिममा गएर रामको नामको महिमा। त्यसैले राम ठुलो होइन अरे, रामको नाम ठुलो निकाल्नु। किनभने जान आदि कवि नाम प्रताप हो, भयो शुद्ध करी उलटा जाप, सहसा नाम सम सुनि शिववाणी, जप जे प्रिय सङ्ग भवानी। त्यही नामलाई नि आदि कवि वाल्मीकिजीले राम नामको प्रतापलाई जान्नुहुन्छ अरे। कसै कसैले राम नामको प्रतापलाई जान्नुहुन्छ, सबैले जान्दैन। त्यसैले वाल्मीकिजीले एउटै परिणाम निकाल्नु भयो अरे रामायणबाट। यहाँ भन्नुहुन्छ के भन्दा राम से बडा राम का नाम, अंत में निकला यह परिणाम।
राम से
बडा ठुलो मकना
राम का
अंत में निकला
परिणाम।
राम
सिया राम सिया राम जय जय राम,
राम
सिया राम सिया राम जय जय राम,
राम
सिया राम सिया राम जय जय राम।
राम ठुलो होइन, रामको नाम ठुलो छ, प्रत्यक्ष नाम ठुलो। यसैले यहाँ भन्नुभयो। अब यी सबै स्तुति वन्दना गर्दा गर्दै अब जम्मा चारवटा घाट छन्।
यति बुझौँ है आज, किन सुरु दिन हो। हामी तपाईँहरू धेरै टाढा टाढाबाट आउनुभएको छ र पनि भगवानको कथामा त पहिल्यै दिनको कथामा ऊ पुग्छ जसलाई भगवान श्री रामको कृपा हुन्छ, जसलाई गौमाताको कृपा हुन्छ। गाईको कृपा नभइकन, धरती आमाको कृपा नभइकन भगवानको कथामा प्रेम हुन सक्दैन प्यारा भक्तजन। सन्तहरूसँग प्रेम हुन सक्दैन, भगवत कथामा रुचि बढ्न सक्दैन। हजुरहरूकै हौसला, हजुरहरूकै सहयोगले त आज हामी आशावादी भएर यहाँ आएका छौँ। यही हो बेला, यही हो अवसर। जम्मा चारवटा घाट छन् यो रामकथाका। कहाँ कहाँ? अब पहिलो घाट भनेको कहाँबाट सुरु भयो भनेर भन्दा कर्मकाण्ड घाट। पहिलो घाट भनेको कर्मकाण्ड घाट। चारवटा यहीँबाट कथा सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ रामकथा? कर्मकाण्ड घाटबाट सुरु हुन्छ। कर्मकाण्ड घाटमा को बस्नुहुन्छ भन्दा कर्मकाण्ड घाटमा त्यहाँ बस्नुहुन्छ भरद्वाज मुनि बसही प्रयाग। भरद्वाज महामुनि बस्नुहुन्छ। अनि प्रयागराजमा कर्मकाण्ड घाटमा भरतजी बस्नुहुन्छ। कथा कसले सुनाउनुहुन्छ भन्दा याज्ञवल्क्य मुनिले कथा सुनाउनुहुन्छ। यो पहिलो घाट हो। अब अर्को घाट कहाँ छ भनेर भन्दा अर्को घाट छ कैलाश घाट, जो मेरो भोले बाबाको स्थानमा त सधैँभरि नै रामकथा भइरहन्छ। रामकथाको मालिक को? तुलसीदास होइन, वाल्मीकि होइन नि, माफ गर्नु होला। रामकथाको मालिक भनेको भोलेनाथ बाबा हो, भोलेनाथ। कहाँ यो सातवटा काण्ड मात्रै करोडौँ करोडौँ रामका असङ्ख्यहरू राखेर उहाँ बस्नु। पहिलो घाट त साँच्चै भन्ने हो भने यो त रामकथा सुरु भएको घाट कर्मकाण्ड घाट प्रयागराजमा। तर यो पहिलो घाट भनेको जहाँ भोलेनाथले कथा सुनाउनुहुन्छ, कसले सुन्छ? कैलाश घाटमा कथा भन्दा माता पार्वती सुन्नुहुन्छ। माता पार्वतीले सुन्नुहुन्छ त्यो घाटमा, कैलाश घाटमा। अनि वक्ता भोलेनाथ, श्रोता माता पार्वती। अब अर्को घाट कहाँ भनेको? अर्को घाट भनेको नीलगिरी पर्वत। अर्को घाट कहाँ रहेछ? नीलगिरी पर्वत, हिमालयको टाकुरामा। त्यहाँ वक्ता को हो त भन्दा वक्ता हुनुहुन्छ कागभुसुण्डी। अनि श्रोता को भन्दा भगवान विष्णुका वाहन गरुड। पक्षी पनि कागभुसुण्डी, काग कथा सुनाउने त्यहाँ। अनि सुन्ने को हो? गरुडजी। हेर्नुहोस् त, उस्तै उस्ता। किन आफ्नो भाषा त उसैले समझ्छ नि। गरुडजीलाई सन्देह भयो, त्यसैले कागभुसुण्डीसँग पठाइदिनु भयो। किन भन्दा मैले राम्ररी सघाउन सकिनँ भने आफ्नो भाषा शैली त बुझ्छ नि त्यो त। यहाँबाट थाहा हुन्छ राम कथाको अधिकारी पक्षीलाई पनि छ, किनभने राम कथाको अधिकार भगवान श्री रामले बाँदरहरूलाई पनि दिनुभएको। एउटा कुरो भनौँ, दुःख चाहिँ नमान्नु होला तपाईँहरूले, बिज्ने गरी म भन्दैन। त्रेतायुगको पालामा, भगवान श्री रामको पालामा रामचरितमानसमा लेखेको छ बाँदरहरू मनुष्य भयो अरे। केले थाहा छ? स्वभावले भयो। बाँदरहरू के भए? मनुष्य भए। बाँदरहरूको स्वभाव हो। तर अहिले कलियुगमा हामी मान्छेको स्वभाव कतै त्यता मिलिरहेको छ कि? नोक्सान हुन दिएनन्, खेर जान दिएनन्। के हो स्वभाव भनेको त खेर गइराख्नु, आफ्नै आँखाको अगाडि बिग्रिराख्नु, सकिराख्नु, त्यो हो है। पहिलो घाट कर्मकाण्ड घाटमा हामी आइपुगेका छौँ। र पहिले त भगवान शङ्करले पार्वतीलाई सुनाउनुहुन्छ यो कथा। दोस्रोमा नीलगिरी, हिमालयको कन्दरामा नीलगिरी पर्वतमा कागभुसुण्डीले गरुडजीलाई सुनाउनुहुन्छ। काग खास राम्रो होइन, कागलाई माता सीताको श्राप परेको छ, पछि सुनाउन भ्याइन्छ, म सुनाउला। कागलाई माता सीताको श्राप परेको हुनाले काग शरीरमा आएर बस्यो भने राम्रो मानिँदैन। तपाईँको घरमा पनि काग आयो भने शुभ बोल भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहोस् त। अशुभ बोल भन्दैनन् कागलाई देख्ने बित्तिकै। शुभ बोल, राम्रो बोल काग। केही नराम्रो समाचार लिएर आएका छौ भने पनि राम्रो होस्, पूजा त गर्छौँ हामी। तर तपाईँहरूलाई म भनिदिइहालौँ, कागको मृत्यु भनेको अकस्मात हुन्छ। हट्टखट्ट छ नि, म मर्दिनँ भन्न पाउँ, तुरुन्तै लड्न सक्छ।
त्यसैले तपाईँको घर वरिपरि आएर काग मरिराख्नु, 6 महिनामा 2-4 वटा काग मरिराख्नु, कागले यहाँ आएर बस्नु खास राम्रो मानिँदैन त्यसलाई। र कागको दुईटा, एउटा काग अकस्मात मृत्यु हुन्छ र काग एक्लै खाएर कहिले पनि अघाउँदैन। एक्लै खायो भने जति नै खाइरहेकोस् कागको पेट भरिँदैन। त्यसैले यी काग भुसुन्डी कस्ता हुनुहुन्छ भन्दा, यहाँ काग भुसुन्डी कस्तो हुनुहुन्छ भन्दा उहाँ त हिमगिरी पर्वतमा, नीलगिरी पर्वतमा, हिमालयको कन्दारामा बसेर अरू केही पनि ग्रहण गर्नुहुन्न। के गर्नुहुन्छ? त्यहाँ बसेर केवल रामको कथा मात्रै पान गरिराख्नुहुन्छ, रामको कथा मात्रै वाचन गरिराख्नुहुन्छ। श्रोताहरू को छन् त त्यहाँ मुख्य भन्दा एकजना गरुड हुनुहुन्छ, एकजना मुख्य गरुड हुनुहुन्छ। अब हामी याज्ञवल्क्य र भरद्वाज मुनिको संवाद, कर्मकाण्ड घाटका केही चौपायाहरू हामी गाएर आजको कथा यही मुख्य बुझ्नुहोस्। आज अब यो कर्मकाण्ड घाटको कथा बुझ्नुभयो भने भोलिदेखि साह्रै सजिलो हुन्छ रामकथामा बुझ्न, बुझाउन, सबै थोक गर्न। भरद्वाज मुनि
बसहि प्रयागा, भरद्वाज मुनि बसहि प्रयागा। राम पद अनुरागा, राम पद अनुरागा। तापस समदम दया निधाना, तापस समदम दया निधाना। परमारथ पद परम सुजाना, परमारथ पद परम सुजाना।
माघ मकर गत रवि जब हो,
फिर पतहि
भरद्वाज मुनि बसही प्रयाग। भरद्वाज महामुनि प्रयागराजमा बस्नुहुन्छ। प्रयागराज यस्तो तीर्थ हो, के हुन्छ त्यहाँ भन्दा माघ मकर गत रवि, जब सूर्य मकर राशिमा जान्छन् त्यहाँ एक महिनाको स्नान हुन्छ माघ महिनामा। त्यसै पनि तीर्थहरूका राजा भनेको प्रयागराज हो। वर्षमा एकचोटि सबै तीर्थहरू उहाँ पुगेका हुन्थे। त्यसैले मकर स्नानको धेरै ठुलो महिमा छ। हजुर हामी पनि स्नान गर्छौँ नि, माईमा गएर स्नान गर्छौँ हैन? कहीँ पनि हाम्रो अनुकूल पर्यो भने, किन भन्दा सूर्य उत्तरायण हुने समय हो। कर्कट स्नान, मकर स्नान जब सूर्य मकर राशिमा प्रवेश गर्छन् माघ 1 गते, अनि श्रावण 1 गते सूर्य कर्कट राशिमा जान्छ। उत्तरायण र दक्षिणायनको समय हो। यो सङ्क्रान्तिको धेरै ठुलो महिमा छ। किन भन्दा यो अयन परिवर्तन हुने सङ्क्रान्तिमा देवताहरू पनि तीर्थमा आएर स्नान गर्छन्, बुझ्नुभयो नि? किनभने त्यो दिन देवताहरूको त कि रात हुन्छ कि बिहान हुन्छ। उत्तरायण भनेको देवताहरूको दिन हो, दक्षिणायन भनेको रात हो, सुत्ने बेला हो, हैन? हो। त्यसो भएको हुनाले अब के भयो त भनेर भन्दा भरद्वाज मुनि चाहिँ त्यहीँ बस्नुहुन्छ, किनकि उहाँको आश्रममै त्यहीँ छ। र भगवान श्री रामको चरणमा अत्यन्त धेरै प्रेम छ भरद्वाज मुनि। भगवान श्री रामको अनन्य उच्च कोटिको भक्त हुनुहुन्छ। एउटा कुरो भनौँ तपाईहरुलाई, म भन्छु, बरु तीर्थमा नजानुहोस्, वर्षमा एकचोटि मात्रै जानुहोस्। वर्षमा एकचोटि जान भ्याउनुहुन्न, 5 वर्षमा एकचोटि जानुहोस्, हुन्छ। 5 वर्षमा एकचोटि जान भ्याउनु भएन, 10 वर्षमा एकचोटि जानुहोस्। तर तीर्थमा गएर केही न केही गर्नुहोस्, केही नलिनुहोस् तीर्थमा गएर। किन हाम्रो शास्त्रले के भन्छ? अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। अरू ठाउँ गरेका पापहरू नि, अरू ठाउँ गरेका पापहरू तीर्थ क्षेत्रमा आउँदा समाप्त हुन्छन्। एउटा कुरो भन्छु, यो 87 धाम तीर्थ होइन, महातीर्थ हो, महातीर्थ। हेर्नुहोस् त, न बिजुलीको सुविधा छ, न कुनै मोबाइलको सुविधा छ। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस्। यहाँ गएपछि गए गए, 87 धाममा आयो भने फोन लाग्दैन। लाग्यो नरेन्द्रजी फोन लाग्यो? लाग्दैन। जय श्री राम। बेग्लै आनन्द छ हेर्नुहोस् त। काहीँ यही चक्कर, यही संसार, यही जन्जाल, हेलो हाई, कति दिनको यो बेग्लै आनन्द छ यहाँ। त्यसैले तीर्थ होइन, 87 धाम के हो? महातीर्थ हो। किन भन्दा 200वटा गौ माताको दर्शन अनि सानोतिनो कुरो हो यहाँ। नभए त टेलिफोन लाग्ने ठाउँमा हामी कथा गर्छौँ नि, बडा समस्या पर्छ। फोन आएको आइ कथामा ध्यानै जाँदैन भक्तहरू, समस्या छ, व्यापार व्यवसाय छ। यहाँ ढुक्क कहाँ गएका छन् वा 87 गएका छन्, आउलान्। अब झिन्जीले नपुगिकन टावर लाग्नेवाला छैन। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस्। भाइ उता खबर त गर्दै गर्नु पर्यो होइन? पर्यो नि। यो त यहाँ बसिन्जेललाई मात्रै, घरमा त फेरि आफ्नो पारिवारिक सम्बन्ध त छ। त्यसैले मैले भन्न खोजेको के हो भने साँच्चै नै महातीर्थ हो यो। महायज्ञ 108 अष्टोत्तर शत भागवत लागिसकेको ठाउँ यहाँ विगतका सालमा, गौकथा लागिसकेको ठाउँ, अब रामकथा। अनि यहाँ के बाँकी छ? हो, यस्तो तीर्थ क्षेत्रमा आउँदा अरू केही भेट्नु भएन, कुचो लिएर बढार्न थाल्नु। यहाँ त आनन्द बेग्लै हुन्छ। कुचो लिएर बढार्न थाल्नु। काहीँ फोहोरहरू होलान्, काहीँ गाईका गोबरहरू होलान्, उठाएर कतै एकातिर त्यसलाई ठाउँ सारिदिनु, काहीँ त्यसको जुन योग्य ठाउँ छ त्यहाँ राखिदिनु। किनभने गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। अहिले मान्छे गोबरले छोयो भने छि गरेर घिनाउँछ, तर गाईको गोबरमा के हुन्छ? लक्ष्मीको वास हुन्छ। तपाईँहरूका घर अहिले त माटाका, अलिक सानो सानो गर्नु, अहिले त घर माटाका छैनन् होला। माटाको घर छ भने गाईको गोबरले लिप्नुहोस्, के हुन्छ थाहा छ? एउटा कुरो बताइदिन्छु, गाईको गोबरले जसको घर लिपिन्छ त्यो घरमा बस्ने मान्छेका घुँडा दुख्दैनन्, जोर्नीहरू दुख्दैनन्। एकचोटि जय श्री राम भनिदिनुहोस्, अलि ठुलो स्वरमा भनिदिनुहोस् न, जय श्री राम। गाईको गोबरले लिपेको ठाउँमा तपाईँले कुल्चिनु भने जोर्नी दुख्दैन। आजकल आमाहरूलाई घुँडामा समस्या छ, हुन त यहाँ औषधि उपचारको पनि सेवा छ। अब गौबाटै बन्नेका चिजहरूको सेवा आजदेखि बसिसक्नुभयो, हरेक कुराहरूको सेवा। यो धाम हो यो। कसैले अब औषधि तपाईँलाई घुँडा दुख्यो, जोर्नी दुख्यो, यहाँ अरू गाईबाटै उपचारका उहाँ सेवामा बस्नु भएको छ आजदेखि है। हजुरहरूलाई कुनै स्वास्थ्यमा समस्या होला, केही होला, यहीँबाटै उपचार पद्धतिहरू। म महिमा गाउँदै जान्छु, गौको पनि प्रसङ्गहरू श्रवण गराउँदै जान्छु। आज मैले सुरु दिन के भने त भन्दा गाईको गोबरले लिपेको ठाउँलाई त्यहाँ बस्नाले के हुन्छ त भन्दा घुँडा दुख्दैन। एयर कन्डिसन भन्छौँ नि हामी। अर्को कुरो तपाईँ आफै परीक्षण गर्नुहोस्, गाईको गोबरले लिपेको ठाउँमा जाडोको समयमा जानुहोस् तातो हुन्छ, अनि गर्मीको समय जानुहोस् चिसो हुन्छ। गाईको गोबरले जति भाग लिपिएको हुन्छ, सिन्चित गरिएको हुन्छ, जाडोमा तातो, तातोमा चिसो, यो शक्ति हुन्छ गाईको गोबरमा। एउटा कुरो तपाईँहरूलाई म भनिदिन्छु, गाईको गोबरमा यो शक्ति के को कारणले छ भन्दा लक्ष्मी माताको वास छ गाईको गोबरमा। यति एउटा थोरै प्रसङ्ग सुनाउ, यहाँ प्रसङ्ग आयो। गाईको उत्पत्ति गर्नुभयो, गाईको उत्पत्ति भइसकेपछि सारा देवताहरू जानुभयो। कोही कानमा गएर बसे, कोही नाकमा गएर बसे, कोही मुखमा बसे, कोही पृष्ठमा गए, कोही खुरमा गए, कोही पुच्छरमा गए, कोही मूत्रमा गए। सारा गाईका शरीरमा देवी देवताहरू बस्नुभयो। नजाने पनि गए अरे आज खुसीले क्या, गाईको शरीरमा देवताहरू। यति आनन्द। ब्रह्मा जानु भएन कि विष्णु जानु भएन कि गङ्गा गएनन् कि यमुना गएनन् कि पर्वत गएनन् कि को अश्विनी कुमार गएनन् कि गाईको शरीरमा। गाईको पूजा गर्दा हामी विभिन्न नाम दिएर गर्छौँ। सारा सबैजना गए, सबैजना गए, एउटा एकजना जानु भएन अरे। को थाहा छ? लक्ष्मी माता जानु भएन। म किन जानु, म किन जानु, घमण्ड गरेर लक्ष्मी माता बसिराख्नु भयो। अब सबै पुगे मात्रै बाँकी को रहनुभयो? माता लक्ष्मी बस्नुभयो।
अब त नजाउँ भन्दा पनि जानै पर्यो नि, सबै गएपछि जानु परेन। 87 धाममा सबै गए भने एक दिन आफू पुग्नु परेन, पर्यो नि। गौ माताका शरीरमा सारा देवी देवताहरू गए। अनि त्यस पछाडि लक्ष्मीले भन्नुभयो अब त सारा विष्णु देवी देवताहरू सारा गए, म मात्रै बाँकी रहे। जहाँ सारा देवी देवताको वास हुन्छ त्यहाँ लक्ष्मीको पनि वास हुन्छ। अब कर लाग्यो अरे, उहाँले घमण्ड उहाँको आफै हट्यो, चुरचुर भयो। लक्ष्मी माता गाईको छेउमा जानुभएछ। जो पहिले नि प्रेमले गएन नि उसले सोध्छ अरे, उसलाई सङ्कोच हुन्छ। प्रेमले जो आएको छ नि उसलाई सङ्कोच हुँदैन, आएर थ्याच्च बस्छ, उसलाई मतलब छैन बाहिरको। जसलाई यहाँ प्रेम छ नि भगवानको कथामा, उसले दायाँ बायाँ हेर्दैन, उसले सोच्दैन, विचार गर्दैन, आयो बस्यो, दण्डवत प्रणाम, बस प्रभु म आएँ भनौँ, आएर बस्यो। लक्ष्मी माता अब अघि त आइएन, सारा देवताहरू जाँदा अब त आफै जानु पर्यो, आफै जानु पर्यो नि त, अलिकति मनमा सङ्कोच भयो नि। डराउँदै डराउँदै जानुभयो। अनि गाईको छेउमा गएर भन्नुभएछ, गौमाता म आएँ भन्नुभयो। अब म पनि तपाईँको शरीरमा आएर बस्छु भन्दा गौमाताले भन्नुभयो अब ठाउँ छैन। एकचोटि जय श्री राम भनिदिनु सबैले, जय श्री राम। अब ठाउँ छैन, अब गेट आउट, अब ठाउँ छैन। होइन होइन, लक्ष्मी माताले गाईलाई पनि हात जोड्नुभयो, लक्ष्मीले पनि स्वयं। गाईको डोरी पनि नाग्नु हुँदैन। भोलि कथा सुनाउँछु तपाईँहरूलाई, डोरी नाग्दा मात्रै के हुन्छ, एक एक महिमा छन् गाईको। कसैले गाई मार्न आँट्यो, गाईलाई पक्र्दा के हुन्छ, यो सारा प्रसङ्गहरू तपाईँहरूलाई श्रवण गराउँदै जान्छु। आज यति हो, लक्ष्मी माताले भन्नुभयो म आएँ, होइन अब ठाउँ छैन भन्नुभयो गौमाताले। होइन होइन, कहीँ न कहीँ त ठाउँ होला भनेर भन्दा कहीँ पनि ठाउँ छैन भनेर भन्दा तपाईँ बस्ने नि हो भने एउटै ठाउँ छ, गौमाताले भनिदिनु भयो। कुन ठाउँ छ भनेर भन्दा आजदेखि मैले बिस्टाइएको जुन गोबर हुन्छ त्यो गोबर मात्रै बाँकी छ, अरूमा त सारा देवी देवताहरूको भिड लाग्यो भन्दा गौमाताले प्रसन्न भएर भन्नुभयो मलाई यदि बस्ने अधिकार दिनुहुन्छ भने आजदेखि गोबरमै गएर म बस्छु। बोलो गौमाता भगवान की, लक्ष्मी माताको। गाईको गोबरमा को बस्छ? लक्ष्मी। त्यसैले गोबर, बर भनेको श्रेष्ठ हो नि, फेरि गोबर बर भनेको श्रेष्ठ हो। किन? त्यहाँ लक्ष्मी माता बसेको हुनाले गोबर होइन, गोबर श्रेष्ठ हो। त्यही गोबरबाट बनेका उपचारहरू छन् अहिले, जसका शरीरका अङ्ग अङ्गमा सारा। त्यो मैले हिजो भने नि, गाई मातालाई मात्रै अर्पण गर्दा गोग्रास दिँदा एउटा पेटिका बनाउनु। म त अब यही पुराणबाट सुरु गर्छु, मैले एउटा सोच बनाइरहेको छु। घरमा गाई पालेको छैन, ब्राह्मणको पुत्र त हुँ, अब 7-8 धुरमा घर छ, हजुरहरूको पनि यही हो। तर गाईलाई अर्पण नगरिकन बरु भगवान्लाई भोग नलगाउनुहोस्, तर गाईलाई दिनुभयो भने गौका शरीरमा सारा देवी देवताहरू बस्नुभएको हुन्छ। गाईलाई खुवाउनु भयो भने 33 कोटी देवतालाई भोग लाग्छ, गाईलाई दिनु भएन भने कसैले पनि भोग लगाउँदैनन्। त्यसैले गौमातालाई केही न केही हामीले पर सार्नु पर्ने रहेछ भक्तजन। किन? अपराध लाग्छ नभए। गाई सेवा कहाँ गौ सेवा गर्न पायौँ हामीले? स्वामीजी महाराजले हामीले यहाँ जुटाइदिनु भएको छ। एक दिन हेर आएर गाई परिक्रमा गर्ने फुर्सद पनि छैन हामीलाई। हेर्नुहोस् त, आयो यसो भगवान्लाई पहिले हात जोड्नुहोस्, पहिले गाईलाई आएर प्रणाम गर्नुहोस्। भोलिदेखि हामीले यो नियम बनाऊँ, बिचमा गौशाला निर्माण गर्नु।